रवि लामिछानेका सीईओ यस्ता छन्।
नमस्कार, म रवि लामिछाने।
करिब 7-8 महिना अघि गत डिसेम्बरमा रवि लामिछानेले आफ्नो सचिवालयको लागि प्रमुख कार्यकारी अधिकारी अर्थात् सीईओको लागि आवेदन माग गरेका थिए।
यहाँलाई थाहा छ, आफू विदेशबाट स्वदेश फर्किएको मान्छे हुनाले मैले सुरुवात काहीँ न काहीँबाट गर्नुपर्छ भनेर आफ्नो क्षेत्रका लागि सीईओको आवेदन माग गरेको थिएँ। मैले सामाजिक सञ्जाल मार्फत यो विषयलाई लिएर धेरै टीका टिप्पणीहरू पनि भएको थियो अनि कतिले त बिर्सिनु पनि भयो होला, कतिले खोइ कहाँ गयो भनेर सम्झाइ पनि रहनु भएको थियो। विदेशमा बसेर केही सिप ज्ञान आर्जन गरेर आफ्नो देशमा केही गर्न चाहन्छु भनेर आउनेहरू मध्येबाट हामीलाई लगभग 400 भन्दा बढी आवेदन प्राप्त भएको थियो। त्यसमध्ये अन्तर्वार्ता गरेर एकजना व्यक्तिलाई हामीले, हाम्रो टिमले, मेरो सचिवालयले सीईओको रूपमा छनौट गरेको छ। कस्ता व्यक्तिलाई हामीले छान्यौँ त? आउनुहोस्, उहाँबारे थोरै जानकारी लिउँ।
त्यसलाई स्वीकार गर्दै आवेदन दिनेहरू मध्येबाट उनले हेमन्त बराललाई छानेको जानकारी हालै सार्वजनिक गरेका छन्। झापा दमक स्थायी घर भएका बराल अहिले भक्तपुरको गट्ठाघरमा बस्ने गरेका छन्। बेलायतबाट आइटीमा मास्टर्स गरेका बरालले नेपालमा बीबीए गरेर बेलायतमा ब्याचलर पनि गरेका हुन्। 30वटा IT सम्बन्धी 1 देखि 12 कक्षासम्मका कोर्स बुकहरू समेत लेखेका बरालले आफ्नो बारेमा परिचय दिँदै भनेका छन्।
नमस्कार, म हेमन्त बराल, सूचना प्रविधि तथा डाटा सेन्टर कन्सल्टेन्ट अनि लेखक। बेलायतको एङ्ग्लिया रस्किन युनिभर्सिटी क्याम्ब्रिजबाट कम्प्युटर नेटवर्क सेक्युरिटीमा मास्टर्स डिग्री। यस सूचना प्रविधिको क्षेत्रमा देश तथा विदेशका विभिन्न सङ्घ संस्थाहरूमा विगत 25 वर्षदेखि कार्यरत रहँदै आएको छु। देशमा विद्यमान व्यतिथि, अस्तव्यस्तता, ढिलासुस्ती र भ्रष्टाचारको अन्त्य गर्ने प्रणका साथ बेलायतबाट उच्च शिक्षा हासिल गरे पश्चात प्राप्त गरेको सम्मानजनक IT इन्डस्ट्रीको जागिर छोडी आफ्नै देशमा केही गरेर देखाउँछु भन्ने प्रण र आत्मविश्वासका साथ नेपाल फर्किआएको हुँ। नेपाल सरकारको पाठ्यक्रम अनुसार कक्षा 1 देखि 12 सम्मका कम्प्युटरका विषयमा 25 भन्दा बढी पुस्तकहरू प्रकाशित छन्। स्मार्ट सिटी तथा डिजिटल नेपाल फ्रेमवर्कको परिकल्पनाकारका साथै डाटा सेन्टरको क्षेत्रमा विभिन्न संस्थाहरूमा कन्सल्टेन्टको रूपमा कार्य गरेको छु। नेपालमा हुने गरेका भ्रष्टाचारलाई system driven, faceless, automated e गभर्नेन्सको माध्यमबाट सेवाग्राही र सेवा दिने संस्थाको बीचमा भेटघाट नै नहुने गरेको सिस्टम विकास गरी जरैदेखि भ्रष्टाचार नियन्त्रण गर्ने योजनाहरू मसँग रहेका छन्। चाहे कृषिको क्षेत्रमा होस् या पर्यटनको क्षेत्रमा होस्, शिक्षा र स्वास्थ्यको क्षेत्रमा किन नहोस्, उक्त क्षेत्रहरूलाई कसरी स्मार्ट बनाउन सकिन्छ भन्ने मसँग दृढ योजनाहरू रहेका छन्। देश विकासका विभिन्न परियोजनाहरूलाई वैज्ञानिक तरिकाले सञ्चालन गरी रोजगारीका बाटाहरू प्रशस्त मात्रामा सिर्जना गरी देशका युवा पिँढीहरूलाई सृजनात्मक, क्रियाशील र रचनात्मक व्यवसायजन्य प्राविधिक सिपहरू सिकाई आत्मनिर्भर बनाउने मेरो सोच रहेको छ। चितवनवासीहरूको दैनिक जनजीवनलाई सहजीकरण गर्न, जनताका पीर मर्काहरूलाई सुनि सम्बन्धित निकायहरूसँग समन्वय गरी निवारण गर्न म सदा क्रियाशील रहनेछु। मेरो बारेमा विस्तृत जानकारी मेरो पर्सनल वेबसाइट hemantabaral.com.np मार्फत प्राप्त गर्न सक्नुहुनेछ।
रवि लामिछानेले हेमन्त बराललाई सीईओको रूपमा छानेको र विदेश बसेका नेपालीहरूलाई नेपाल फर्कने मौका दिइरहेको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
सीईओको परिचयपछि अब लागौँ हाम्रा कामहरूतिर।
विदेश बसेर फर्केका रवि लामिछानेले स्थापना गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको गठनको बेलादेखि अनि निर्वाचनको समयमा पनि सभापति रवि लामिछानेले सो पार्टीको नीति नेपालबाट कामदारहरू विदेश पठाउने नभएर विदेशमा पुगेर क्षमतावान बनेका नेपालीहरूलाई अब नेपालमा नै झिकाएर रोजगार दिलाउने उद्देश्य भएको बताउने गरेका थिए। अहिले
म आफूले पनि भोगेकोले होला यो विषय मेरो मनमा अत्यन्त नजिक छ। विदेशमा रहेका नेपालीहरू आफ्नो देश फर्कन कति व्यग्र हुन्छन् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। मनको अन्तर्कुनामा गढेको यही खिल उप्काउन मैले केही प्रयास थालेको छु। विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमै अवसर खोज्ने प्रेरणा मिलोस् भनी 100 जनाका लागि रोजगारीका अवसर खोजेर निवेदन आह्वान गर्दैछौँ। आज यो भ्याकेन्सी विभिन्न देशका स्थानीय पत्र पत्रिकामा पनि छापिएका छन् र चोक चोकका पसलहरूमा पनि छाप्ने व्यवस्था मिलाउँदैछु। यदि सार्वजनिक गरिएका यी भ्याकेन्सीहरूमा दिइएको योग्यता पुग्छ र निर्धारित सेवा सुविधामा तपाईँ नेपाल फर्कन चाहनुहुन्छ भने दिइएको इमेलमा आफ्नो सम्पूर्ण विवरण पठाउन सक्नुहुनेछ। यी भ्याकेन्सी नेपालका निजी क्षेत्रमै खुलेका हुन्। नेपालमै रहेका दाजुभाइ दिदीबहिनीहरूबाट पनि यो पदपूर्ति गर्न सकिन्थ्यो होला, तर हामीले विदेश गएर केही सिप र विज्ञता हासिल गरेका नेपालीहरूलाई स्वदेश फर्काउन प्रोत्साहन गर्ने माध्यमको रूपमा यसलाई सदुपयोग गर्न खोजेका मात्रै हौँ। 40,000 देखि 1.5 लाख प्रति महिना तलब सहितका जागिरहरू तपाईका लागि खोजिदिएका छौँ। रोजगारदाताको शर्तमा तपाई सहमत भए हामी समन्वय गरिदिनेछौँ। आउनुहोस्, नेपालमै केही गरौँ। आम नागरिकको एउटा सानो नै भए पनि समस्या हल गरिदिन सक्यो भने आफूलाई असाध्यै राम्रो काम गर्न सकेको हुँ कि भन्ने एउटा आत्मविश्वास बढ्दै आउने गरेको छ। रविले गर्छ भन्ने विश्वासकै कारण होला मेरो सचिवालयमा दिनहुँ अनेक समस्या आउने गरेका छन्। यिनै समस्या समाधान गर्न आजबाट मैले हेलो रविलाई सुरुवात र अझ प्रभावकारी बनाउने कामको सुरुवात गरेको छु। यस कार्यक्रम अन्तर्गत स्वयं कार्यालयमा उपस्थित भई या अनलाइन मार्फत या फोन मार्फत गुनासो तथा सुझाव टिपाउन सकिनेछ। त्यस पश्चात तपाईलाई एउटा टोकन वा टिकट नम्बर उपलब्ध गराइनेछ। त्यसमार्फत तपाईले आफ्ना गुनासो या सुझावको कार्यान्वयन कहाँ पुग्यो र के भइरहेको छ भन्ने जानकारी अनलाइनमै पाउनुहुनेछ। जनप्रतिनिधि जवाफदेही हुनैपर्छ भन्ने मान्यता म सञ्चारकर्मी हुँदा पनि थियो र अहिले पनि कायमै छ। त्यसैले हरेक 4 महिनामा सार्वजनिक सुनवाई गर्नेछु। भदौ 10 गते प्रथम सार्वजनिक सुनवाई हुनेछ। चितवनमा सूचना प्रविधि विकासको अवस्था र सुधार गर्नुपर्ने विषयमा पनि चर्चा हुनेछ। हरेक 4-4 महिनामा चितवन क्षेत्र नम्बर 2 का विभिन्न ठाउँमा सार्वजनिक चासोका विषयमा यस्ता सार्वजनिक सुनवाई गरिनेछन्। ती कार्यक्रममा विभिन्न सरकारवाला निकायलाई समेत बोलाई जनताका समस्या समाधान गर्न पहल गरिनेछ। उक्त सार्वजनिक सुनवाईमा म आफ्नो कामको हिसाब जनतालाई बुझाउनेछु र सरोकारवालाहरूसँग हिसाब जनताका लागि माग्ने पनि छु। संविधानले सुनिश्चित गरेका मौलिक हकहरू जनताले अक्षरशः उपयोग गर्न पाउनुपर्छ। नेपालको संविधानमा मौलिक हक अन्तर्गत धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था छ, जसमा सबै नागरिकलाई आधारभूत शिक्षामा पहुँचको प्रत्याभूति गरिएको छ। तर यो कति कार्यान्वयन भएको छ, भएकोमा पनि शिक्षाको गुणस्तर के छ भन्ने बारे हामी अवगत नै छौँ, हामीलाई थाहै छ। यदि दुविधा छ भने पनि एकपटक इच्छा कामना गाउँपालिका आएर अवलोकन गर्न सक्नुहुनेछ। हामीले यसलाई चिर्नका लागि सानो एउटा प्रयास सुरुवात गर्दैछौँ। इच्छा कामना गाउँपालिका वडा नम्बर 1 भाराङ स्थित राष्ट्रिय आधारभूत विद्यालयको स्तरोन्नति सुरु गरेका छौँ। अहिले यो विद्यालय कक्षा 7 सम्म छ। 95% चेपाङ समुदायका विद्यार्थी पढ्ने यस विद्यालयलाई हामीले कक्षा 12 सम्म स्तरोन्नति गर्नुका साथै आवासीय बनाउन खोजिरहेका छौँ। त्यस्तै यो विद्यालयलाई नमुना शैक्षिक संस्थाका रूपमा विकास गर्ने हाम्रो योजना छ। यो विद्यालयमा 275 विद्यार्थी अध्ययनरत छन्। यो अभियानमा सहयोग गर्ने इच्छा कामना गाउँपालिका र सपना भिलेज सोसियल इम्प्याक्टलाई हृदयदेखि धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। विशेष गरेर इच्छा कामना गाउँपालिकालाई। पहिलो पटक निर्वाचित भएपछि मैले शरीर ढाक्ने राम्रो कपडा पनि नभएका र पेटभरि खाना नपाएका ससाना बालबालिकाहरूलाई साक्षी राखेर भनेको थिएँ कि एउटा यस्तो आवासीय स्कुल बनाउन पहल गर्नेछु जहाँका विद्यार्थीले उत्कृष्ट शिक्षा, स्वादिष्ट भोजन र आकर्षक कपडा सजिलै प्राप्त गर्न सकुन्। बस त्यही अभियान अन्तर्गत यो आवासीय विद्यालय सुरु गर्दैछौँ। मैले सुरु गरेका र सुरु गर्न चाहेका सबै कामको निरन्तरताका लागि आर्थिक स्रोत साधनको आवश्यकता पर्छ। म आर्थिक रूपले सम्पन्न मान्छे पनि होइन, भएको पनि छाडेर सेवामा लागेको मान्छे तपाईहरुलाई थाहा भएको विषय हो। एक व्यक्तिले गर्न सक्ने कुरा पनि त्यति धेरै हुँदैनन्, व्यक्तिका सीमितताहरू छन्। त्यसैले विदेशमा बस्नुहुने सम्पूर्ण चितवनवासीलाई एकजुट भएर हामीलाई यस काममा सघाउनको निमित्त र हातेमालो गर्नको निमित्त म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीले चितवन क्लब बनाउँदैछौँ। यदि तपाईँ विदेशमा हुनुहुन्छ र यस क्लबमा जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखिएको इमेल र वाट्सएप नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। देश बनाउने महाअभियानमा हामीलाई तपाईहरूको सहयोग अपरिहार्य छ। सँगै मिलेर हामीले चितवनबाट देश विकासको मोडल तयार पार्नु छ। अहिले मलाई र चितवनलाई तपाईँको सहयोगको आवश्यकता छ। अहिले सहयोग गर्नुहोस् र विश्वास गर्नुहोस्, केही वर्षपछि तपाईँले चितवनमा लगानी गर्नुहुनेछ, सहयोग मात्र होइन। र अन्त्यमा यी सबै कामको सुरुवात गर्दा सहयोग गर्नुहुने स्थानीय सरकार र चितवनका स्थानीयलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।